हजुरलाई स्वागत छ आज।
माथि कैलाश पर्वतमा बसे शिव पार्वती, माथि कैलाश पर्वतमा बसे शिव पार्वती, बाको छाला ओछ्याइ भरिमा स्वर्ग तरौँ भजेर शिव महिमा, स्वर्ग तरौँ भजेर शिव महिमा।
ल है सबै नाचौँ राधे।
जय हो। अब ताली बजाउनको लागि एकदम तयारी अवस्थामा हुनुहुन्छ। मङ्गलम भगवान पुण्डरीकाक्ष मङ्गलाय तनोहरि। जय होस् भोलेनाथ। आज म साह्रै आनन्दित भएको छु। आहा, यो दिव्य क्षण, यो रमाइलो क्षण, स्वयं हजुर आज दुलहाको रूपमा मेरो घरमा स्वयं पार्वती दुलहीको रूपमा पाउँदा अत्यन्तै हर्षित भएको छु म। सारा प्रजाहरू हर्षित भएका छन्, हर्षले गदगद भएका छन्। त्यसैले अब भोलेनाथ, अब यो विवाहको उत्सवमा हजुरलाई पाएको छु। अब एउटा हजुरको सानो नृत्य हेर्न पाए अनि विदाईको हातलाई अगाडि बढाउने भोलेनाथ, के भन्नुभएको छ हजुर?
पिताश्रीको आज्ञालाई स्वीकार गर्दै यो रमाइलो क्षणलाई अझ रमणीय बनाउनको लागि आज पार्वतीले जसरी सानैदेखि निष्ठावान भएर आफ्नो श्रद्धासहित मलाई पति पाऊँ भनेर व्रत बस्थिन्, आज त्यही सपना साकार भएको छ।
अवश्य पनि भोलेनाथ,
एक न एक दिन अवश्य पनि आफूले बुनेको सपना निष्ठावान भएर पालन गरियो भने त्यो सपना अवश्य पनि पूर्ण हुन्छ।
हो रहेछ भोलेनाथ,
यही सन्देश पार्वतीले सबैलाई दिएकी छिन्। आज यही खुसियाली साट्नको लागि म नृत्य गर्नको लागि तयार छु पिताश्री।
अवश्य पनि, अवश्य भोलेनाथ। हजुरको सारा जन्ती नन्दी भृङ्गी सहित अब हजुरको नृत्य हेरेर अनि विदाईलाई अगाडि बढाउँछु।
अवश्य पिताश्री।
आज स्वयं पार्वती पनि हजुरसँग नाच्ने इच्छा राखेकी छिन् भोलेनाथ। ल।